विचारमा, राजनीतिमा बेला बेलामा निकै चर्को प्रतिस्पर्धा पनि गर्ने गरेका छौँ र जरुरी पर्दा हामीले एकले अर्कालाई हातेमालो गरेर प्रधानमन्त्री बनाउन पनि पछि परेका छैनौँ। यो संस्कृति पनि भारतीय जनता पार्टीका नेतालाई मैले भन्न चाहेको थिएँ, उहाँ गइसक्नुभयो, सायद सुन्नु होला उहाँले। र यहाँ अघि विचार प्रस्तुत हुने क्रममा एकजना वक्ताले नेताहरू आए भने अहिले देशमा गाउँघरमा चोर आयो भन्छन् जनताले भन्नुभयो, तपाईहरुले सुन्नुभयो। यो साँचो हो त साथीहरू? होइन, गलत हो। यो के को निम्ति भनियो? जति बेला लोकतान्त्रिक राजनीतिक दल र लोकतन्त्रको निम्ति सङ्घर्ष गरेका, शान्तिको निम्ति सङ्घर्ष गरेका राजनीतिक दल र नेताहरूलाई बदनाम गर्न खोजिन्छ, त्यहाँ निरङ्कुशता र तानाशाही जन्माउने षड्यन्त्र हो भनेर बुझ्न जरुरी हुन्छ। कहीँ न कहीँ तानाशाही त्यसरी नै आउने गर्दछ। त्यसकारण हामी सतर्क हुन जरुरी छ। म यस ऐतिहासिक सन्दर्भमा हामी समावेशी लोकतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जो प्रक्रियामा छौँ, यसको साइनो शान्ति प्रक्रियासँग छ। म एकचोटि फेरि तपाईहरुको महाधिवेशनमा दिवंगत गिरिजा प्रसाद कोइरालालाई स्मरण गर्न चाहन्छु। 7 राजनीतिक दलको तर्फबाट गिरिजा प्रसाद कोइराला र तात्कालीन नेकपा माओवादीको तर्फबाट विस्तृत शान्ति सम्झौतामा मैले हस्ताक्षर गरिसकेपछि अहिलेको नेपालको लोकतान्त्रिक प्रक्रियाले गति लिएको हो र आजको बिन्दुसम्म आएको हो। म तपाई नेपाली कंग्रेसका हजारौं कार्यकर्ता र लाखौं शुभचिन्तकहरू गिरिजा प्रसाद कोइरालाको अवसान हुँदा गिरिजाको आह्वान, गिरिजाको सपना शान्ति र संविधान भनेर नारा लागेको म स्मरण गर्न चाहन्छु। अहिले हामी त्यो शान्ति प्रक्रियालाई पूर्णतामा लैजाने र सुरु भएको त्यो लोकतान्त्रिक र समावेशी लोकतन्त्रको प्रक्रियालाई पूर्णतामा लैजाने क्रममा छौँ र हामी आफ्नो गन्तव्यबाट, हाम्रो लोकतान्त्रिक गन्तव्यबाट कहीँ कतै विचलित हुनु हुँदैन भन्ने म ठान्छु। र म नेपाली कंग्रेसको तपाईहरुको यो महाधिवेशनले आफ्नो राजनैतिक एजेन्डालाई, आफ्नो मिसन शान्ति, संविधान र विकासको मिसनलाई, लोकतान्त्रिक गणतन्त्र, संवैधानिक व्यवस्था र राष्ट्रिय स्वाधीनताको रक्षाको मिसनबाट दायाँ बायाँ हुने छैन भनेर विश्वास पनि व्यक्त गर्न चाहन्छु। हामी सबैले, सबै राजनीतिक दल र नेताहरूले सोच्नुपर्ने कुरा के भएको छ भने हामीले निरङ्कुशताको विरुद्धको लडाईँमा, तानाशाहीका विरुद्धको लडाईँमा, कुनै पनि किसिमको त्यस खालको प्रतिक्रियावादी, प्रतिगमनकारी गतिविधिका विरुद्धको लडाईँमा हामीले एकता प्रदर्शन गरेका छौँ। चाहे त्यो पञ्चायत विरोधी आन्दोलनको क्रममा होस्, 36 सालको ऐतिहासिक जनआन्दोलनको कुरा गरौँ, या 46 सालको ऐतिहासिक जनआन्दोलन जसले पञ्चायती तानाशाहीलाई अन्त्य गर्यो त्यो आन्दोलनको कुरा गरौँ, या शान्ति प्रक्रिया हुँदै 12 बुँदे समझदारी र अनि 19 दिनको ऐतिहासिक संयुक्त जनआन्दोलनको कुरा गरौँ, हामीले त्यहाँ एकताको प्रदर्शन गरेका छौँ। नेपाली जनताले वीरता र बलिदानका थुप्रै कृतिमानहरू कायम गरेको छ। तर हामी सबैले सोच्नुपर्ने एउटा गम्भीर विषय के छ भने हामी एकल पार्टी सत्तामा जाँदा पनि वा संयुक्त रूपले सत्तामा जाँदा पनि हामीले आन्दोलनको बेलामा जनताको अगाडि जे प्रतिज्ञा र प्रतिबद्धता गरेका हुन्छौँ, सत्तामा पुगेपछि हामीले त्यसै अनुसार व्यवहार गर्न सकेका छैनौँ। हामी सबैले आत्मसमीक्षा गर्नुपर्ने विषय छ। एकल धरती छोडेको जस्तो कहीँ न कहीँ आफ्ना ऐतिहासिक राजनैतिक प्रतिज्ञा र प्रतिबद्धताहरू जनताको अगाडि गरिएका, निर्वाचनको बेलामा गरिएका प्रतिबद्धताबाट विचलित भएका उदाहरणहरू छन्। 2007 सालदेखि 62-63 को आन्दोलन पछिका सरकारहरूका सन्दर्भमा पनि हामीले यो तितो यथार्थ भोगेका छौँ। अहिले तपाईँ नेपाली कंग्रेसका सबै नेता साथीहरू, युवा नेताहरू अझ खास गरी सबैले यसको समीक्षा गर्न जरुरी छ। किन सत्तामा पुगेपछि कहीँ न कहीँ नेतृत्व पंक्ति या राजनीतिक दलहरू आफ्नो प्रतिज्ञा र प्रतिबद्धताबाट विचलित हुन्छन्? किन जनताले सोचे जस्तो गरी काम गर्न सक्दैनन्? किन सुशासन दिन सक्दैनन्? किन भ्रष्टाचार रोक्न सक्दैनन्? आन्दोलनमा त्यत्रो त्याग, तपस्या र बलिदान गर्न सक्ने पार्टीहरू सत्तामा पुग्दा किन सत्ता लिप्साबाट विसङ्गति र विकृतिको शिकार हुन्छन्? मलाई लाग्छ हामी सबैले खोजी गर्नुपर्ने विषय यही नै छ।